गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा देशका विभिन्न स्थानमा आगजनी, लुटपाट जस्ता घटनामा संलग्न भएको भन्दै प्रहरीले धमाधम व्यक्तिहरूलाई पक्राउ गर्न सुरु गरे पनि नवलपुरमा भने अहिलेसम्म कसैलाई पनि पक्राउ नगरिएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रमुख एसपी यादव ढकालले बताउनु भएको हो। हाम्रो जिल्लाको हकमा चाहिँ त्यो आगजनीमा, त्यो किसिमको लुटपाटमा संलग्न जति पनि त्यो जुन जेनजी आन्दोलनका क्रममा भए, यहाँ कसैले चाहिँ नि आएर निवेदन दिएको अवस्था अथवा चाहिँ कोही पक्रिएको अवस्था केही छ?
अहिलेसम्म कसैले पनि फर्मल्ली हामीलाई जाहेरी दिन आउनु भएको अथवा निवेदन दिनुभएको अवस्था चाहिँ छैन। हामीले हाम्रो तर्फबाट गर्नुपर्ने अनुसन्धान काम चाहिँ कन्टिन्यू गरिरहेका छौँ। विभिन्न समितिहरू बनाएर प्रहरीले गर्नुपर्ने कुराको लागि चाहिँ हामी तयारी छौँ र हामी गरिरहेका छौँ।
अब त्यहाँ अर्को कन्डिसन के पनि देखियो भने 8 कक्षामा पढ्दै गरेको बच्चालाई मेरो बाबाको फोटोमा हानिस् भनेर अब उसलाई घरमै गएर पिटेको भनेर जाहेरी दिन यहाँ त्यो महिला आउनुभएको थियो। अब त्यो किसिमले जुन एग्रेसन देखिएको छ, उहाँहरूलाई चाहिँ नि समन्वय कसरी के गर्नुभयो अथवा चाहिँ अन्य घटनाहरू आएका छन् कि छैनन् त्यो किसिमका?